आइडी कतिवटा चेन्ज गर्ने भन्नु न।
एउटा मात्र दिएको है, चार आइडी कता दिने?
अनि कसलाई दिने, कतिवटा दिने? अनि त्यो पनि अब राम्रो काम गरेको दिनु, अब त्यो हिलो र माटो र उ गर्ने मान्छेलाई के दिनु?
आफ्नो देशमा पसिना बगाएको पाएँ।
ल एनिवे होइन, एकदमै बिग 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 कङ्ग्रेचुलेसन है भाइ, ल बधाई छ। ए देखो साथीहरू, दिएपछि होइन छप्पर फाड्के देता आयो भनेको यही हो साथीहरू। नयाँ घर साथीहरू, नयाँ घर, नयाँ बच्चा, नयाँ गाडी, अब धन्न नयाँ श्रीमती आउनु लागेको थियो, त्यो चाहिँ रोकियो है साथीहरू, त्यो चाहिँ रोकियो।
दाइ यार, भोलिदेखि मलाई गालीको वर्षा हुन्छ क्या दाइ यार।
अरू त्यो सबै कुरा ठिक छ।
अब भोलिदेखि गाली गर्छ नि मलाई डिजिटल भिखारी भन्दै।
ल बधाई छ होइन, प्रगति गर्नुपर्छ, त्यो नै एकदमै राम्रो कुरा हो होइन।
भोलिदेखि मलाई सुरु हुन्छ गाली यहाँ गिफ्ट दिने खाडीमा आउने भेलु बाजे भिखारी र गाडीमा भन्दै कमेन्ट गर्दैन भोलिदेखि यार। अमितजी यार टेन्सन भइसक्यो यार।
हो नि त, अब त्यसलाई त के नराम्रो कुरा भन्न मिलेन नि त। अब दिने बेला दिइहाल्यो त, साथीहरूले दिएकै हो, उहाँको गाडी चढेकै हो।
माया सपोर्ट गर्ने हेटर्सहरूले त्यस्तो भने हेटर्सहरूले के डाहा गर्ने हो त्यस्तो भन्छ।
त्यो मतलब भएन नि त। अब लाफा के अरे त्यो हेटरले त के के भन्छ भन्छ नि, गर्ने त के के गर्छ गर्छ नि, अब सबै कुरा कहाँ हुन्छ र?
तपाईँले चाहिँ कहाँ थाहा पाउनुभयो?
किन थाहा हुँदैन र? के हामीलाई चाहिँ थाहा हुँदैन? यो त तपाईँ 3 महिना अगाडिदेखि नै थाहा थियो।
किनको आज पनि तिनीहरूलाई कसरी यार तपाईँ भविष्य पनि जान्नुहुन्छ क्या हो?
ए मलाई थाहा छ। मैले अझ त्यो गाडीमा तेल हाल्नको लागि भनेर अझ बिग म्याच राख्नु भनेको नमाने तपाईँले।
गाइस thank you होला साथीहरू। किन 10-12 लाखको तेल अर्डर दिएन?
हेर्दै जानु होला न, भोलि पछि थाहा हुन्छ गाडी भएपछि कति खर्च हुन्छ र के हुन्छ भनेर सोध्नु न यहाँ हामीलाई। त्यो बच्चा पाल्नुलाई त्यति सजिलो हुन्छ, त्यो गाडी पाल्नु त्यति गाह्रो हुन्छ
बेदिनका भोलि कन्डिसनमा
होइन साथीहरू, गाह्रो हुन्छ नि।
फेसबुकमा हेरेर आउनुभयो सबैले, स्टोरी हाल्थेँ
कुन हो रे होन्डाइको?
होइन, कियाको सोनेट हो।
कियाको सोनेट रे। ल बर्बाद भयो ल साथीहरू।
तर भोलिदेखि गाली खान्छ हो यार।
सही हो। त्यो बरु गाडी चाहिँ तपाईँले बरु त्यसले पैसा कमाउने हिसाबले किने भए चाहिँ राम्रो हुन्थ्यो होला, गाडी चलाउँदै पैसा कमाउँदाखेरि।
कसले कसैले छोडिदियो भने जान पर्ला नि त, नत्र बच्चालाई बोक्न हो, श्रीमती बोक्न, बच्चा बोक्न, भोलिदेखि गाली खाने भएको रमित।
अनि लुकाउने कुरा आएन क्यारे त, भएको कुराले लुकाउने हो र?
सबैले के चन्दनले पनि त्यत्रो घर बनाएको देखाउँछ र यार।
देखाइरहेको छ त।
अब रवि सरले पनि काठमाडौँ घर किन्नु, मेरो घर यस्तो भने देखाउनुहुन्छ र यार। गाली खाइन्छ क्या अमितजी यार, टिकटकमा यस्ता कुरा भनेर भन्दा के
त्यसमा यसो गर्नु नि त, सबै कुरा केही पनि नदेखाइकन तपाईँले कहीँ पनि पर्दाफास केही पनि नगर्नु नि त।
होइन। तर हरेक कुरा एकपटक प्रकाशमा आइहाल्छ, केही छैन।
अनि
धन्यवाद दर्शकहरूलाई एकदमै कङ्ग्रेचुलेसन भन्नुभएको छ, खुसी लाग्यो, सबैको माया हो। गाडी त किने, ऋणमा किने, के किने के थाहा सबैलाई। अनि खाना खानुभयो अमितजी?
मैले खाना खाना छोडिदिएको आजभोलि।
किन त्यस्तो?
धोका खाएर अगाइसक्यो भन्नु।
अन्न बचाउँ, अनाज बचाउँ भनेको छ नि त, अनाज बचाउँ होइन, ज्यानलाई सुधार गरौँ भन्छ नि, त्यही भएर अनाज बचाउनु थाल्यो।
ए
ड्राइभर मलाई राख्नु रे दाइ भन्नु न रे, उता गएर भन्नु न, मलाई के भन्नु।
डर लाग्यो यार अमितजी यार, सोरुमको मान्छेले गाडी घरसम्म ल्याइदियो यार।
अहिलेसम्म अनि गाडी चलाउन आउँदैन, सिकेको छैन।
होइन, तर त्यहाँदेखि चाहिँ घरसम्म आफै ल्याएँ। नजानिकन सरकारले किन लाइसेन्स दिन्थ्यो र?
त्यो भुक्राएर ल्यायो भने त हामीलाई थाहा छ त, तपाईँले
होइन, अब
ट्रायल लिएर त ल्याएको होइन त लाइसेन्स भन्ने त थाहा छ त।
ट्रायल हो, सरकारले जानेरै लु सक्छ भनेर दियो होला। तर लाइसेन्स भएर मात्र के गर्ने अमितजी, अब गाडी सिक्नको लागि कसले दिन्छ गाडी?
तपाईँ ट्रायल लिएर निकाले हो र?
त्यत्रो 50-60 लाख गाडीको मलाई ला सिक भनिदिन्छ कसैले?
अनि तपाईँ त्यो गाडी सिके लाइसेन्स चाहिँ कसरी आयो भने त त्यही त के अरे
ट्रायलको बेलामा त यार एक घन्टाको एक आधा घन्टाको 700 रुपियाँ तिरेर सिकेको नि यार अमितजी यार।
गफै दिनु कहाँ भित्र त हो।
होइन, ड्राइभिङमा सिकेको मैले, ड्राइभिङमा सिकेको के?
त्यहाँ त ल्यायो होला त 15,000 त।
ड्राइभिङमा सिकेको। अब त 2 वर्ष ग्याप भयो नि त अमितजी यार। अनि प्र्याक्टिस नभएपछि अनि कहाँ मान्छे जान्न अनि?
हुन त हो, तपाईँलाई त प्र्याक्टिसै चाहिन्छ, बच्चा पाउनु त प्र्याक्टिस चाहियो।
आयुषा जिल्ला छ गोर्खाली भाइ welcome back. आयुषा जिल्ला हो नि यार।
बरु म सायरी भन्छु।
ल ल ल सायरी ल, कसको बारेमा?
कसको बारेमा? ओके, यो चाहिँ कसको बारेमा भने अब मेरो बाबाको ज्वाइँको लागि ल।
ओए मेरो फुल जस्ती सुन्दरी मेरी छोरीलाई तपाईँको फोटो दिएर म पठाउँदैछु भन्ने हो क्या?
मेरा बाबाको ज्वाइँको लागि रे। तपाईँदेखि मैले यस्तो अपेक्षा गरेको थिएन यार।
अब तपाईँहरूको सङ्गतले नि त अनि।
मेरो बाबाको ज्वाइँको लागि मेरा बा आफै त्यति साह्रो कन्फिडेन्स।
होइन होइन, बाबाले लाइभ हेरिरहनु भएको छ क्या।
लु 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 लु, को रहेछ?
तर त्यस्तो होइन ल, एउटा हिन्दीमा लेख्न ट्राई गरेको थिएँ।
ओए नेपाली भएर हिन्दी सब बिहार लाग्नुभयो क्या?
हाउस नभन्नु न त्यस्तो।
अनि नेपाली भन्नु नि त, किन हिन्दी भन्नुभएको?
यहाँले फेरि कमेन्ट फेरि पाकिस्तानी भेना भन्छन्।
भनिहालेँ नि, लु नउकाउनु जस्तो बनाइदिनु मिलेर।
भन्नु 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 सायरी भन्नु।
के छ भने होइन, अब कविता भन्छु, सायरी भन्दिनँ।
कविताको छोडो सायरी बोलो।
नाइ, किनकि त्यो हिन्दीमा छ क्या। ओके, नेपालीमा है त। अह, हुँदै होइन, म तिमी जस्तो सर्वगुण सम्पन्न छँदै छैन। असारको हिलोको रङ्गले होली खेल्नेमा अहिलेको मोडर्न जमानाको रङहरूमा मलाई रङ्गिन आउँदैन। गाउँघर भिरपाखाले वसन्त सजाउँदा रमाउने मान्छे म। जङ्गली जङ्गलमासी बनाएको अग्ला टावर अह मलाई चित्तै बुझ्दैन। तिमी सहरमै जन्मिएको, सहरमै हुर्किएको, अनगिन्ती रहर वरदान झैँ पुरा भएको। तिमीले विलासिताको आवश्यकता पुरा गर्न रुनु परेन। आफू त एक छाक खाना पनि रुँदै रुँदै मेला, आफू त एक छाक खाना पनि रुँदै रुँदै खाएको। साँच्चै हाम्रो स्तरै मिल्दैन। तिम्रो घरमा खेलौनाको बजार हुँदा मैले बजारमै लडीबुडी गर्दा पनि एक खेलौना नपाएको अस्ति जस्तै लाग्छ। असारमा प्वाल परेका छानाबाट ओछ्यानमा बाढी पस्दा छाना समाउँदै रातभर नसुती अभावमा हुर्किएकी म महल जस्तै घर छोडी क्लब र डिस्कोमा हजारौँ सपना चारी जातको सुगन्ध मन पराउने। तिमीलाई थाहा छ, रातो टिका अक्षतासँगै निधारमा लगाएर हिँड्न मनपर्ने म, मलाई स्टाइलिस त्यो चस्मा टाउकोमा पटक्कै सुहाउँदैन। कुर्ता सुरुवाल र सारीमा निकै राम्री देखिए झैँ लाग्छ। कालो टिका हल्का लालीले सुहाए झैँ लाग्छ। साँच्चै भन्दा स्कर्ट मेरो लागि बनेकै होइन। गहना भन्दा आत्मसम्मानको पहिरनमा सजिएर बाँच्न मनपर्छ। टिकटकको ट्रेन्डमा चलेको होइन म, मलाई वास्तविकता लेख्न मनपर्छ। बिहान उठ्ने बित्तिकै हिमाल हेर्न मनपर्छ। मलाई वास्तविकता लेख्न मनपर्छ। Thank you.
ओए राम्रो छ, राम्रो।
म पनि सायरी पढेर म पनि यसो सायरी सिकेर केटी पटाम
तपाईँको एउटा सुन्नु न, अघि हाम्रो अमित दाईले त सुनाइसक्नुभयो।
म पनि सायरी सिकेर केटी पटाम हामी कि
त्यही सायरी नसिक्दा त यहाँ यत्रो बवाल चलिरहेछ।
सायरी सिकेमा श्रीमानले कट्टा हान्थे।
अनि के होला त?
आया मेरो विन गयो यार।
तपाईँ विन कसरी जान्छ नि?
जाँदैन, तिनजना छौँ, कसरी जान्छ?
तिनजना मिलेर तपाईँ सपनामा हुनुहुन्छ क्या नयाँ गाडी आएर?
गाडीको बारेमा छैन मसँग, अर्को दिन।
लाफा welcome है साथी। ल म निस्किन्छु ल त।
ल हुन्छ अमित दाइ, ल।
ल रोबिन भाइ।